कपी र पेस्ट गर्नको लागि अब के गर्ने? कपी र पेस्ट गर्नको लागि तपाईले यसमा राइट क्लिक गर्नुहोस् र कट र कपी हुन्छ, दुईटा छ है। अब कटको मतलब के हुन्छ भन्दाखेरि एकचोटि कट गरिसकेपछि यहाँबाट पनि गायब हुन्छ, यहाँ पनि बस्दैन है। अब जहाँ पेस्ट गर्नुहुन्छ त्यहीँ बस्छ त्यो। र कपीको मतलब हुन्छ एउटै फाइललाई, एउटै इमेजलाई जतिचोटि सक्नुहुन्छ कपी गर्न सक्नुहुन्छ है। सो म कपी गर्छु र म डेस्कटपमै पेस्ट गर्छु है, डेस्कटपमै। र राइट क्लिक गर्नुहोला र यहाँ PASTE छ, यसमा क्लिक गर्नुहोस्। आइसक्यो, यहाँ पेस्ट भइसक्यो। सो अब के गर्ने भन्दाखेरि यो जुन फाइल छ, यो जुन हामीले अहिले पेस्ट गरेको, यो दुईटा भइसकेको रहेछ, हेर्नु है। एउटा यहाँ छ, डबल क्लिक गरेर हेर्नु होला, र एउटा यहाँ छ। भनेपछि एउटा यो फोल्डरमा छ र एउटा यो फोल्डर र एउटा यो डेस्कटपमा छ। र हामी यो फोल्डरमा कपी गरेको थियौँ, मुभ गरेको थियो र त्यहाँबाट कपी गरेर फेरि यहाँ हामी डेस्कटपमा पेस्ट गरेको हो। यति बुझ्नु। नमस्कार, तपाईलाई स्वागत छ शेयर टेक्निकल ज्ञानको पार्ट 10 मा। आज हामी सिक्नेछौँ फाइल म्यानेजमेन्ट टुल के हो, कम्पेरिजन सफ्टवेयर किन चाहिन्छ, फाइल कसरी अर्गनाइज गर्ने, जिप गर्ने र सेभ गर्ने। यो भिडियोमा तपाईले सिक्नुहुनेछ यी खास टुल र real practical demo. What is file management? File management भन्नाले फाइल र फोल्डरलाई अर्गनाइज गर्ने तरिका हो। फाइल कहाँ राख्ने, फोल्डर कसरी नाम दिने, पुरा नाम, फाइल डिलिट गर्ने वा आर्चिभ गर्ने। फाइल म्यानेजमेन्टले तपाईको कम्प्युटरलाई छिटो, सफा र व्यवस्थित बनाउँछ। यसको टुलहरू Windows File Explorer, Tool Commander, Recycle Bin use, search and sort option. अब हामी विन्डोज फाइल एक्सप्लोरर खोलेर सिक्छौँ। यहाँ छ फाइल एक्सप्लोरर, यसमा क्लिक गरेँ। अब यो खुलिसक्यो है। अब खुलिसकेपछि तपाईँ जुनसुकै फाइल यहाँ हेर्न सक्नुहुन्छ, यति यो छ, यसमा गएर रिनेम गर्न सक्नुहुन्छ। चाहे तपाईँ यहाँ यसमा गयो भने पनि आउँछ। यहाँ छ डी ड्राइभ, डी ड्राइभमा गएर पनि धेरै फाइलहरूको नामहरू यसमा हुन्छ, त्यो चेन्ज गर्न सक्नुहुन्छ। सो म तपाईँलाई देखाउन गइरहेको छु डाउनलोड फाइलबाट। सो डाउनलोड फाइलमा क्लिक गरिसकेपछि अब यसरी हेर्न सक्नुहुन्छ, यो सबै फाइलहरू हुन् र यसको नाम अब चेन्ज गरौँ है, यसको रिनेम गरौँ। यसलाई हामीले राइट क्लिक गरेर पनि यहाँ रिनेम छ, रिनेम गर्न सकिन्छ, नाम जुन पनि राख्दा हुन्छ, इन्टर गर्ने भयो। र एउटा अर्को तरिका के छ भने जुनसुकै इमेज होस् त्यसको नाम चेन्ज गर्नु छ, चाहे त्यो फोल्डर होस् चाहे फाइल होस्, नाम चेन्ज गर्नु छ भने त्यहाँ सिलेक्ट गरेर हामी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, रिनेम भन्ने अप्सन छ यहाँ, यसमा क्लिक गर्नु, हेर्न सक्नुहुन्छ, इन्टर गर्नुहोस्, रिनेम भयो। ओके, अब मानौ यो दुईटालाई डिलिट गर्नु छ र फेरि हामीलाई ल्याउनु छ रिसाइकल बिनबाट। सो त्यो कसरी हुन्छ? सो म यो दुईटैले डिलिट गर्छु, हेर्न सक्नुहुन्छ। म यसको नाम पनि याद गर्नु होला, यसको नाम के हो, एफजी र जेएच छ है यसको नाम चाहिँ। अब म यसलाई डिलिट गर्छु। अब यसलाई डिलिट गर्नको लागि दुईटा मेथड छ यहाँ। एउटा छ राइट क्लिक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ र अर्को छ यहाँ हेर्न सक्नुहुन्छ क्रसको एरो, जहाँ त्यसको तल डिलिट लेखेको छ, त्यसमा म डिलिटमा क्लिक गर्छु, त्यो त्यसरी पनि डिलिट हुन्छ। सो अब यो डिलिट भइसक्यो। अब यसलाई ल्याउने कसरी? यसलाई ल्याउने एउटा मात्र तरिका के छ भने रिसाइकल बिन हो। सो यहाँ हुन्छ रिसाइकल बिन, सो यसमा क्लिक गर्नुहोस्, डबल क्लिक गरेर ओपन गर्नु र यसमा खोज्नु होला कता छ त्यो फाइल। त्यसको नाम थियो, तपाईँहरूलाई थाहा होला नाम के छ, जिगज्याग जिगज्याग नाम थियो होइन। सो त्यसलाई फाइन्ड गर्दै गर्नु कता छ कता छ। त्यो इमोजीको नाम थियो है, इमोजीको नाम थियो जिएच र जेएच थियो, त्यही थियो। एउटा यो छ, सो एउटा भेटिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ इमेज यहाँ आइसक्यो। सो एउटा यो भयो। सो यसलाई अब रिस्टोर गर्नु छ हो, किनभने यो हामीले डिलिट गरेको छ। यसलाई रिस्टोर गऱ्यो भने यो जहाँबाट हामी डिलिट गरेको थियो त्यहीँ गएर फेरि बसिहाल्छ। सो यहाँ राइट क्लिक गर्नुहोस् र रिस्टोरको अप्सन छ यहाँ, र कटको अप्सन छ र डिलिट र प्रोपर्टिजको अप्सन छ हो।
सो हामीलाई रिस्टोर गर्नु छ अहिले, र हामी अहिले केही नगरौँ, रिस्टोर मात्र गरौँ है। सो म रिस्टोरमा क्लिक गर्छु। सो यो गइसक्यो, जहाँबाट मैले डिलिट गरेको थियो त्यही फाइलमा यो गइसकेको छ। र एउटा अर्को पनि थियो, त्यो पनि खोजौँ। एउटा यो थियो है, यो ह्याप्पीवाला इमोजी। सो यसलाई पनि म राइट क्लिक गर्छु र रिस्टोरमा क्लिक गर्छु। सो यो रिस्टोर भइसक्यो। अब म फेरि त्यो फाइललाई गएर ओपन गरेर हेर्छु छ कि छैन। सो त्यो फाइलको लोकेसन कहाँ थियो भने डाउनलोडमा थियो हो। सो म डाउनलोडमा डबल क्लिक गर्छु र हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। पहिला थिएन, डिलिट भइसकेको थियो, तर फेरि आइसक्यो हो। सो यसरी तपाईँले फाइललाई रिनेम गर्न सक्नुहुन्छ फाइल एक्सप्लोरर ओपन गरेर, र डिलिट गरेकोलाई फेरि रिस्टोर गर्न सक्नुहुन्छ। र यी सबै फाइल म्यानेजमेन्टको हिस्सा हुन्। र अब त्यही इमोजीलाई अर्को फोल्डर बनाएर मुभ कसरी गर्ने त्यो हेरौँ। अब जस्तै यहाँ छ दुईटा, यही दुईटालाई हामी अर्को ठाउँमा मुभ गर्ने हो। सो एउटा म यहाँ मानौ यहाँ मुभ गर्नु छ, एउटा म फोल्डर बनाइरहेको छु। फोल्डर बनाउनका लागि राइट क्लिक गर्नुहोस् र न्यूमा क्लिक गरेर फोल्डर आइकनमा क्लिक गरेर यहाँ क्लिक गर्नुहोस्। बाहिर यता जतितिर पनि छ यता क्लिक गऱ्यो भने यो बनिहाल्छ, नभए इन्टर क्लिक गरिदिनु है। सो यहाँ फोल्डर बनिसक्यो। सो अब यसमा मलाई मुभ गर्नु छ। सो यसलाई सिलेक्ट गर्नुहोस्। यसलाई सिलेक्ट गर्नको लागि तपाईँले किबोर्डमा रहेको प्रेस गरिराख्नुहोस् कन्ट्रोल बटन र माउसमा लेफ्ट बटन क्लिक गरिराख्नुहोस् र ड्र्याग गर्नुहोस्, यहाँ मुभ गर्नुहोस् फोल्डरमा। यहाँ मुभ टु न्यू फोल्डर छ, आइसक्यो है, move to new folder. So यसमा गइसकेपछि अब हामी छोडिदिनु, माउस छोडिदिनु है। सो यसमा गइसक्यो, त्यो यहाँबाट हटेर त्यहाँ गइसक्यो, मुभ भइसक्यो। अब यसमा हेर्ने कसरी भन्दाखेरि अब यसलाई राइट क्लिक गर्नुहोस्, सरी राइट क्लिक नगर्नु होला, डबल क्लिक है, डबल क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँ फाइल आइसकेको छ। यसलाई ठुलो गर्नुको लागि हामीले के गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ छेउमा एउटा छ तपाईँको इमेज जस्तै आइकन छ, यसमा क्लिक गर्नुहोला, यो ठुलो देखिन्छ। र त्यसैमा एउटा छ यो लाइन जस्तो, र यसमा क्लिक गर्यो भने केही देख्दैन, बुझ्नुभयो। सो तपाईँ यसमा क्लिक गर्नु, यदि त्यस्तो छ भने त्यसमा क्लिक गर्नुहोला त्यो इमेज जस्तो आइकनमा, र तपाईँको इमेज यसरी देखाइन्छ। र यो भयो मुभ कसरी गर्ने फोल्डरमा। अब कपी पेस्ट यदि तपाईँलाई आउँदैन भने कपी पेस्टको लागि, कपी र पेस्ट गर्नको लागि अब के गर्ने, कपी र पेस्ट गर्नको लागि तपाईँले यसमा राइट क्लिक गर्नुहोस् र कट र कपी हुन्छ, दुईटा छ है। अब कटको मतलब के हुन्छ भन्दाखेरि एकचोटि कट गरिसकेपछि यहाँबाट पनि गायब हुन्छ, यहाँ पनि बस्दैन है। अब जहाँ पेस्ट गर्नुहुन्छ त्यहीँ बस्छ त्यो। र कपीको मतलब हुन्छ एउटै फाइललाई, एउटै इमेजलाई जतिचोटि सक्नुहुन्छ कपी गर्न सक्नुहुन्छ है। सो म कपी गर्छु र म डेस्कटपमै पेस्ट गर्छु है, डेस्कटपमै। र राइट क्लिक गर्नुहोला र यहाँ PASTE छ, यसमा क्लिक गर्नुहोस्, आइसक्यो, यहाँ पेस्ट भइसक्यो। सो अब के गर्ने भन्दाखेरि यो जुन फाइल छ, यो जुन हामीले अहिले पेस्ट गरेको, यो दुईटा भइसकेको रहेछ, हेर्नु है। एउटा यहाँ छ, डबल क्लिक गरेर हेर्नु होला, र एउटा यहाँ छ, भनेपछि एउटा यो फोल्डरमा छ र एउटा यो फोल्डर र एउटा यो डेस्कटपमा छ। र हामी यो फोल्डरमा कपी गरेको थियो, मुभ गरेको थियो र त्यहाँबाट कपी गरेर फेरि यहाँ हामी डेस्कटपमा पेस्ट गरेको हो। यति बुझ्नु बस। सो आशा छ मलाई कपी पेस्ट पनि तपाईँले बुझिसकेको होला। यदि तपाईँले बनाएको फाइल वा फोल्डर बिर्सिनु भएको छ र नाम थाहा छ र तपाईँको कम्प्युटर वा ल्यापटपमा त्यो फाइल भेटिरहेको छैन भने के गर्ने? त्यसको लागि तपाईँले यहाँ क्लिक गर्नुहोस्, खोल्नुहोस् कम्प्युटरलाई र यहाँ सिलेक्ट गर्नुहोस्, सी ड्राइभ र डी ड्राइभलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर यसमा क्लिक गर्नु है। यहाँ सर्च आइकन छ, यसमा क्लिक गर्नु र सर्च गर्नुहोस्। तपाईँको जुन फाइल वा फोल्डरको नाम याद छ र त्यो फाइल वा फोल्डर भेटिरहेको छैन भने त्यही फाइलको नाम यसमा सर्च गर्नु। र म सर्च गरिरहेको छु STG र हेर्नु यहाँ STG नामको धेरै फाइल फोल्डर यहाँ देखिरहेछ। सो यसरी तपाईँले देखिसकेपछि यसलाई तपाईँले अब डेस्कटपमा पनि ल्याउन सक्नुहुन्छ। त्यसको लागि यहाँ राइट क्लिक गर्नुहोस् र सेन्ड टु डेस्कटप गर्नुहोस्, यसको सर्टकट बनिहाल्छ डेस्कटपमा। अब हेर्नु होला यहाँ STG भन्ने फाइलको सर्टकट बनिसक्यो, जहाँ यति भिडियोहरू छ मेरो STG फाइलमा।
सो यसरी तपाईले हराएको फाइललाई खोज्न सक्नुहुन्छ इजिली। यी सबै फाइल एक्सप्लोररमा पर्छ है, यी सबै फाइल एक्सप्लोरर नै हो। What is compression software? Compression software भनेको फाइलको साइज घटाउने सफ्टवेयर हो। उदाहरण WinRAR हो र 7 जिप हो र विन्डोज जिप टुल हो है। यो इनबिल्ट हुन्छ तपाईको विन्डोज 10 मा, 11 मा र 7 मा। कम्प्रेसन गर्नुको फाइदा कम स्टोरेज, इमेलमा पठाउन सजिलो हुन्छ र ब्याकअप बनाउन सजिलो हुन्छ। जस्तै इक्जाम्पल मानौ तपाईले यदि 1 जिबीको फाइल राख्नु छ र त्यसलाई जिप फाइलमा कन्भर्ट गर्नु छ भने त्यो 1 जिबी तपाईको लागि 600 MB 500 MB पनि हुन्छ है, त्यति घटिन्छ तपाईको MB। र त्यसैलाई फेरि एक्सपोर्ट गरिदियो भने, एक्सट्र्याक्ट गरिदियो भने के हुन्छ भन्दाखेरि फेरि त्यो पहिला जति थियो जति जिबी नै आउँछ, 1 जिबी नै आउँछ। सो यसरी बुझ्नु होला है। अब हामी फाइल कम्प्रेस गर्दैछौँ, त्यसको लागि हामी एउटा फाइल खोलौँ र म डाउनलोडमै क्लिक गर्छु फेरि र यहाँ हेर्न सक्नुहुन्छ यहाँ फाइल छ मसँग यति इमेज र यो इमेजको साइज हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 138 KB छ, मतलब 138 KB छ हो। सो यसलाई अब हामी कम्प्रेस गर्छौँ। त्यसको लागि सबै सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि राइट क्लिक गर्नुहोस्। माउसले राइट क्लिक गरिसकेपछि स्यान्ड टु छ, स्यान्ड टुमा क्लिक गरेर अनि यहाँ हेर्न सक्नुहुन्छ कम्प्रेस्ड जिप फोल्डर छ, यसमा क्लिक गर्नुहोस्। सो क्लिक गरिसकेपछि यसरी अप्सन आयो है। सो यसको नाम रिनेम गर्न सक्नुहुन्छ तपाईँले, रिनेम गर्नु, इमेजै लेखिदिन्छु म। सो इमेज भयो है, इन्टर गर्नुहोस् र यो भयो हाम्रो जिप फाइल बनिसक्यो। अब यसको कति एमबी छ यो, किनभने अघि थियो हाम्रो कति 138 KB थियो भने यो कति भयो त, घट्यो कि बढ्यो? सो त्यो हेर्नको लागि यहीँ एकचोटि गएर त्यो इमेजमै सो हुन्छ आफै, राखिदियो भने त्यहीँ राख्यो भने माउसको एरो सो हुन्छ आफै। र हेर्न सक्नुहुन्छ त्यहाँ साइज छ हाम्रो 132 KB, मतलब घटेको छ है। 38 थियो 32 भयो, मतलब घटेको छ। अब यो त भयो कसरी हामीले बनाउने कम्प्रेस फाइल। अब यसलाई एक्सट्र्याक्ट कसरी गर्ने? अब यसलाई एक्सट्र्याक्ट गर्नको लागि हुन त यसमा डबल क्लिक गरेर पनि यो फाइललाई हेर्न सक्नुहुन्छ कि यसमा के छ, हेर्न सक्नुहुन्छ डबल क्लिक गरेर। हेर्नु है, ओपन हुन्छ है। सो यसमा के छ भनेर हेर्न सक्नुहुन्छ। तर यो फाइललाई अरू ठाउँमा इमेल गर्नु छ वा वाट्सएप गर्नु छ भने यो एकैचोटि सबै फाइल गइहाल्छ हो, यो सबै इमेज गइहाल्छ। 8वटा इमेज छ, यो 8वटा इमेज गइहाल्छ एकैचोटि। र यदि एक एउटा गर्नुहुन्छ भने धेरै झ्याउ हुन्छ हो कि होइन। सो त्यसैले यो कम्प्रेस फाइल चाहिँ एकदमै युजफुल छ है। सो अब यसमा राइट क्लिक गरेर तपाईँले अनि एक्सट्र्याक्ट अल छ, यहाँ एक्सट्र्याक्ट अल भनिरहेको छु, एक्सट्र्याक्ट फाइल छ। सो यसमा क्लिक गरिसकेपछि अब यो एक्सट्र्याक्ट हुन्छ। ओकेमा क्लिक गर्नुहोस् र अर्को फाइल बन्छ इमेजको। र यहाँ हेर्न सक्नुहुन्छ एक्सट्र्याक्ट अल भइसक्यो, यसमा 8वटा इमेज छ, हेर्न सक्नुहुन्छ हो। सो यसरी हुन्छ हाम्रो एक्सट्र्याक्ट गर्ने। यस्तो गर्दा तपाईँको फाइल सुरक्षित पनि रहन्छ र सानो पनि हुन्छ। आज तपाईँले सिक्नुभयो फाइल कसरी म्यानेज गर्ने, फोल्डर कसरी क्रिएट गर्ने, फाइल सर्ट रिनेम डिलिट कसरी गर्ने, जिप फाइल बनाउने र एक्सट्र्याक्ट गर्ने तरिका। तपाईँको लागि एउटा सानो होमवर्क छ। 5वटा फाइल सिलेक्ट गर्नुहोस् र एउटा फोल्डर बनाउनुहोस्, ती फाइल राखेर जिप बनाउनुहोस्, एक्सट्र्याक्ट गरेर टेस्ट गर्नुहोस्। नेक्स्ट पार्टमा हामी सिक्नेछौँ backup and cloud storage, Google Drive, OneDrive. Like, comment र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।